गाइसलाई आज चाहिँ 9th of June है, 2024, बिहानको 8:30 भयो। हामी हाइकको लागि जाँदैछौँ माथि। देखाउँछ भ्यू है, भ्यू दामी छ। तर प्रब्लम के छ भने पानी पर्छ जस्तो छ आज। हिजो दामी छ वेदर है, हिजो आउँदाखेरि यस्तो घाम लागेको थियो, आज पानी पर्छ। तल पानी परिरहेको छ, यहाँ परिरहेको छैन। तर माथि पानी स्योर पर्छ होइन, बादल यस्तो छ। तर अब हेरौँ के हुन्छ है। अब let's see, पानी परे पनि अब यस्तै हो। तर दामी छ है भ्यू चाहिँ। ल साथीमा अब आज दुईजना हाइक 4 to 6 hours कति लाग्छ है, हाइक गरेर झर्ने हो। भ्यू चाहिँ त्यही हो, देख्नु भएको छ, दामी छ। धेरै माथि पनि छैन छन् त होइन, 300 मिटर मात्रै माथि हो। अब कार पार्क हेर्नु पर्यो, कार पार्कमा पाउँछ, पाउँदैन, कार पार्क फुल हुनसक्छ, बुक गरेको छैन। तर तलबाट हिँडेर आउनुपर्छ। Done. Car park might be full. ल गाइस, हाइक सुरु भयो। त्यो माथि कार पार्क भएन, तल कार पार्क गऱ्यो जोरको छेउमा। चिसो छ एकदमै, 10-12 डिग्री होला होइन। लास्ट जाडो छ त यो ठाउँमा, हात पुरा छिराइसक्यो चिसो भएर बाहिर निकाल्दाखेरि होइन। तर अब हाइक गर्न जाने ठाउँ चाहिँ तपाईँहरूलाई देखाइन्छु है त। ओ माथि टुप्पोमा हो त, कहाँ हो कहाँ हो, धेरै नै टाढा छ। 4-5 घन्टा लाग्छ, 5 भनेको छ हामीले, 5 घन्टा जति लाग्ला। ल ठिक छ, अब लागौँ बिस्तारै आनन्दले। दामी छ दामी है। ल भ्यू चिसो छ, भ्यू चाहिँ दामी छ है। ल This is Penny Pass है, यो पेनी पास हो। कार पार्क यहाँ छ, यहाँबाट कार पार्कमा पार्क गर्दा हुन्छ। तर आज यिनीहरूको रेसिङ भइरहेको छ साइकलको, ट्रायथलन के छ अरे, त्यही भएर आज बन्द रहेछ। हामी जाने यता। यो चाहिँ अलिकति रक स्क्राम्बल गर्नुपर्छ है, अलिक गाह्रो छ। अर्को भ्यू छ यतापट्टि देब्रेपट्टि, त्यहाँबाट चाहिँ अलिकति राम्रो छ, स्टिप छ भने, स्टिप छैन भने राम्रो छ, तर त्यहाँबाट भ्यू राम्रो छ। हामी यताबाट जाने हो होइन, अलिक रक क्लाइम्बिङ गर्छौँ अनि आउँदाखेरि चाहिँ तलकोबाट भ्यू हेर्दै आउने हो होइन। यहाँ देखिन्छ रातोबाट जाने, यो येलो डटबाट फर्किने, त्यही गर्नु पर्ला। अब चाहिँ लागौँ माथि बिस्तारै है। चिसो छ एकदमै है, हावा चलेछ एकदमै, त्यति राम्रो सुनेको छैन होला। मेरो अर्को माइक्रोफोन थियो, युज कहिले युज गरेको थिएन मैले, चार्जै सकिरहेको छ। अब चार्ज गर्छु एकछिन, अनि त्यसपछि चाहिँ पछि अलिक बोल्दाखेरि अलिक ठिकै राम्रो होला। अहिले त एकदम विन्डको हावा चलिरहेको छ। एन्ड this is me है। चिसो छ नि एकदमै, 10 डिग्री जति होला, हावा चलेर झन् चिसो भइरहेको छ कि। लागौँ अब हाइकिङतिर। अघि हामी लगभग 20 मिनट 25 मिनटको हाइक गरेर आएँ, डेढ किलोमिटर। अब जाउँ माथि। हावा त बबाल चलेछ ल। सो हामी जान्छ त्यो माथि टुप्पोमा, पुरा अलि भुसुले पुरा ढाकेको छ। That's where heading है।
अमेजिङ। त्यहाँबाट भ्यू हेऱ्यो, दामी देख्छ भ्यू चाहिँ। ल यता उता पनि दामी देख्छ। ल आमो हेर, दामी छ, दामी है, दामी रहेछ। ल सबैजना आउनुपर्छ यहाँ हाइक गर्नु चाहिँ, दामी ठाउँ रहेछ है। ल लन्डनमा हुने, युकेमा हुने साथीहरू, make sure you guys come here to hike. This is beautiful है। जे गरेको रेकर्डै भएन होइन। ल पानी पर्न थाल्यो होइन, बाटो डेन्जरस रहेछ। ल हात खुट्टा दुइटै युज गरेर आउनु पऱ्यो, बाटो कताबाट हो भने थाहा हुँदैन भने एकदम कन्फ्युजिङ, कताबाट जाने हो। यताबाट पनि जानु मिल्छ जस्तो छ, यताबाट जानु पऱ्यो। एकदमै ल पानी पुरा डेन्जरस, हात खुट्टा दुइटै युज गरेर होइन। हाइकिङ एट इट्स बेस्ट भन्दा कि hiking at its most dangerous time भन्ने होइन। रेनकोटको ज्याकेट छ, वाटरप्रुफ ज्याकेट छ, वाटरप्रुफ प्यान्ट छ, लगाएको छैन, ठिकै छ। अब यो पनि यो क्यामेरा पनि वाटरप्रुफ होइन, अब हाल्नुपर्छ। माथि टुप्पो जाने हो, केही देखेको छैन टुप्पोमा। जस हाइकिङ रमाइलो भइरहेको छ, it's pretty good. अब चाहिँ क्यामेरा बन्द गर्नुपर्छ होला। ब्याग चाहिँ भिज्यो त ठिकै छ, भिजेर केही फरक पर्दैन अलिअलि। ल पानी नपरेको भए चाहिँ सही हुने रहेछ, ठिकै छ है त। ल पानी धेरै पर्न थाल्यो, राखिदिन्छु होला। ल गाइस, उताबाट अलिक अप्ठ्यारो भयो, यो बाटो सहिलो बाटो रहेको। ल आठ है, अब धेरै उकालोबाट आयो, यस्तो पानी परेको छ कि फिल्म बनाउनु सकेको छैन राम्रोसँग। यो तलको बाटो यो बाटो हुँदै उकालो जानु सक्यो, अर्को यता माथि गएर यस्तो बाटो छ, अनि उता माथि छ पहाड, कहाँ हो कहाँ केही देखिँदैन। ल अब बिस्तारै जानुपर्छ। अब भिडियो चाहिँ खासै बनाउनु पाइएन, भिजेर लचक्कै भइएको छ। ब्याग चाहिँ पुरै भिज्यो भनौँ न, म त खासै भिजेको छैन। ज्याकेट पनि अब रेनकोट छ, प्यान्ट पनि छ, जुत्ता चाहिँ पुरै भिज्यो। तर अब अरू त्यस्तै उस्तै हो, ठिकै छ। ल जाउँ अब बिस्तारै, अनि आउँला। ल अब आइपुग्न आँट्यो, धेरै छैन होला, 10-15 मिनट पनि छैन जस्तो लाग्यो। बल्ल पानी अलिअलि रह्यो, त्यो हुस्सु एकदमै लागेको छ, के देखिँदैन। हुस्सु फुलेको दिन चाहिँ यहाँबाट भ्यू दामी देखिन्छ अरे। हामी हिँडेको 3 घन्टा अलिक बेसी नै भयो, तर हामी अर्को बाटो पनि गयौँ। हामी दुई तिनवटा बाटो गएर आधी आधी माथि चढेर पानी धेरै भएको परेर अनि यो स्लिपरी भयो, उसले गर्दा फर्केर फेरि हिँडेँ। अहिले चाहिँ ठिक्कको बाटो आयो। माथि त्यही हो, top does look beautiful and that's me. यस्तो भ्यू है। ल हामी माथि पुग्यौँ है, ट्राम चलिरहेको छ यस्तो दामी, एकदम बिचरा टप नै भयो। यस्तो हावा चलेको छ कि यस्तो हावा चलेको छ, चिसो यति धेरै छ, नै चिसो छ, जाडो भएर सबै भिजेको छ पुरै है। ल हामी त्यस्तो आइपुग्यौँ, दामी छ ल।
यस्तो हावा चल्यो त्यहाँ, यस्तो चिसो। ल हामी त्यहाँ माथिबाट तल झरेको, त्यहाँ माथिबाट टुप्पो पुग्दाखेरि पनि तल 10 मिनट माथि हिँड्नुपर्ने छ। आमा 10-15 मिनट भ्यात्तरिका झन् झन् मजा नि हावाले। यस्तो हावा चल्ने चिसो, माथि त 0 डिग्री छ जस्तो लाग्यो क्या मलाई त। हावाले त त्यस्तै गयो, चिसो पानी परेछ यस्तै पानी हावा झन् मजा। बोल्न हात सात हात हात र अनुहार त पुरै चिसोले कडाङ हिँड्छ नि। ल अब सक्यो, अब तल झर्दै 1 बज्यो दिउँसोको। ल झरौँ तल।